सम्माननीय सभामुख महोदय, म यहाँ यो विनियोजन विधेयक 76 माथि छलफल गर्न र यसलाई समर्थन गर्न यस अर्थमा कि अहिलेको समयका समस्याहरू र यसको समाधान यसमा उल्लेखित छन् भन्ने मलाई लाग्छ। कति शब्दमा छन्, कति अर्थमा छन्, कति व्यक्त छन्, कति अव्यक्त छन्, तर छन्। सभामुख महोदय, हामी लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ र यसको आधार जुनसुकै राष्ट्रिय राजनीतिक जीवनको आधार त्यसको आर्थिक जीवन हो। त्यो कति राम्रो बनाउन सक्छौँ भन्ने कुरा हामीले हाम्रा बजेट मार्फत हामी पेश गर्छौँ। त्यो सन्दर्भमा हामी छलफल गर्दैछौँ। म यही विषयमा केही छलफल गर्न चाहन्छु र यहाँ उठेका भन्दा अलि फरक तरिकाले यही कुरालाई जुन यसमा लेखिएका छन् यिनै कुरालाई अलि फरक तरिकाले मैले बुझ्दछु, व्याख्या गर्न चाहन्छु भन्ने लाग्छ मलाई चाहिँ। सभामुख महोदय, हाम्रो जस्ता मुलुकहरू, हाम्रो जुन लोकतान्त्रिक गणतन्त्र छ, लोकतन्त्र छ, यी लोकतन्त्रहरू को लामो इतिहास छ र यिनको अस्थिरताको पनि असाध्यै लामो इतिहास छ र त्यसको जगमा आर्थिक कारणहरू छन्। खास गरी गएको 70 वर्षको विकासको इतिहास, विकास भनिने चिजको इतिहास हेर्दाखेरि चाहिँ मूलत पश्चिमले पूर्वलाई, उत्तरले दक्षिणलाई बजार बनाउनका लागि विकासको कुरा सुरु भएको थियो र त्यसले आफ्नो बजार विस्तार गर्न चाहन्थ्यो। बजार गयो, त्यो बजार थेग्ने उत्पादन ती मुलुकहरूमा थिएन, ती नवस्वाधीन मुलुकहरूमा आफ्नो त्यो बजार थेग्ने उत्पादन थिएन। यसले गर्दाखेरि सस्तो श्रम, कच्चा पदार्थहरू, प्राकृतिक साधन स्रोतहरूले त्यो थेग्नु पर्थ्यो। बजारलाई केही पूर्वाधारहरू पनि चाहिन्थ्यो र त्यो आफैले बनाउनु पर्थ्यो र त्यो पूर्वाधार थेग्नका लागि उनीहरूले ऋण लिनु पर्थ्यो। यसरी त्यो चपेटमा यिनीहरू पर्दै गए। त्यो सत्ता थाम्नका लागि अब राजनीति र अर्थतन्त्र एकै ठाउँमा मिल्दै गयो र यसरी दलाल अर्थतन्त्रहरू सिर्जना हुँदै गए। ती दलाल अर्थतन्त्रहरूले समस्या समाधान नगरेपछि तिनको विरुद्धमा जनता उठे र जति जनता उठ्दै गए त्यो दलाल तन्त्रको रक्षाका लागि सत्ताहरू फासिस्ट हुँदै गए। हाम्रो पछिल्ला मुलुकहरूको इतिहास यस्तै हो। आज हामी छौँ लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र यो बहुमतका साथ जनताले लोकप्रिय मतद्वारा हामीलाई जिताएर पठाएका छन्। यसर्थ हामीलाई कुनै पनि हिसाबले यस अर्थमा कि असफल हुने छुट छैन भन्ने कुरा त्यो केवल नारा मात्रै होइन। आज यो पपुलर जनमत, यो लोकप्रिय जनमत असफल हुँदा यसलाई थाम्ने, यसलाई बेहोर्ने, त्यो भ्याकुम पुरा गर्ने अर्को शक्ति छैन र हामी अनिवार्य रूपले अर्को पपुलिस्ट नामको वा अर्को कुनै नामको दक्षिणपन्थी दिशामा हामी जान्छौँ। यो खतरा हाम्रो टाउकोमा पनि मडराइरहेको छ, जसरी तेस्रो विश्वका गएका 70 वर्षका इतिहासमा ती मुलुकहरूमा नाच्यो। यसर्थ हामी यो सन्दर्भ राखेरै बजेट निर्माण गर्नुपर्छ है भन्ने मलाई लाग्छ। बजेटको सिद्धान्तको कुरा गर्दाखेरि चाहिँ सिद्धान्त हामीले संविधानलाई सिद्धान्त बनाउने हो, तर स्वयं त्यो संविधानको आधार के हो? त्यसले समाजवादको कुरा गर्यो, किन समाजवादको कुरा गर्यो भन्नेतर्फ हाम्रो कम छलफल भएको छ। तर एउटा खुसीको कुरा हो कि अहिलेको अर्थतन्त्रको मूल स्वरूप भनेको दलाल हो भन्ने बारेमा अब करिब करिब एक हिसाबले बौद्धिकहरू र राजनीतिक पार्टीहरूमा एक खालको सहमति भएको छ, देखिन्छ त्यस्तो चाहिँ। खास गरी हाम्रो व्यापार घाटा किन छ? पैसै नभएर त रहेनछ नि। हामी 1 खरब बेच्छौँ तर 12 खरब कसरी किन्न सक्छौँ भन्नुको अर्थ हामीसँग पैसा नभएर होइन। त्यो पैसाले गर्नुपर्ने हाम्रो काम गरिरहेका छैन, त्यसले राष्ट्रिय काम गरिरहेका छैन। यस अर्थमा त्यसले राष्ट्रिय पुँजीको निर्माण गरिरहेका छैन। 5 लाख हाम्रा सन्तानहरूलाई वयस्क बनाउँछौँ, 4 लाखलाई बाहिर पठाउँछौँ, 1 लाख प्लेनको टिकट नपाएर वा के भएर यहाँ बस्छन्।
यो कुनै पनि एउटै घटनालाई लिएर अलि ठुलो तथ्याङ्कलाई लिएर बस्नुभयो भने यो अर्थतन्त्रको जुन हामीले राजाबाट लियौँ, हिजोको प्रजातान्त्रिक इतिहासबाट लियौँ, यो उत्तरदान हामीले लिएका छौँ कि अहिले दलाल अर्थतन्त्र हामीले उत्तरदानमा पाएका छौँ। यसर्थ हाम्रो बजेटको सिद्धान्त यसका आधारमा बनिनुपर्छ। यसको अर्थ के हो भने हामी समाजवादमा जाने भनेको यो दलाल अर्थतन्त्रलाई रूपान्तरण गर्ने हो। यसर्थ यसको सिद्धान्त मूलत दलाल अर्थतन्त्रको ठाउँमा हामी समाजवादतर्फ जाने, राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतर्फ जाने हाम्रो अर्थतन्त्रको बाटो हो भन्ने कुरा यसमा यत्रतत्र लेखिएका छन्। यसर्थ पनि मैले यसलाई समर्थन गरेको हुँ। तर यसको व्याख्या खास गरी दलाल अर्थतन्त्रको बारेमा हामीले राम्ररी सचेत हुन सकेनौँ भने अन्त्यतः हाम्रा जस्ता सत्ताहरू जुन फासिस्ट सत्तामा परिणत भए त्यस्तो खतराबाट हामीले बच्नुपर्छ भन्ने तर्फ हामीले ध्यान राखेनौँ भने त्यही बाटो हिँडेर हामी पुग्ने ठाउँ त्यही नै हुन्छ। यसर्थ बजेटको सिद्धान्तको कुरा गर्दा यसलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। यसको प्राथमिकताको कुरा गर्दाखेरि जसरी यसको सिद्धान्त हामी सामाजिक स्वरूप, अर्थराजनीतिक स्वरूपलाई ध्यान दिन्छौँ, त्यसै गरी बजेटको प्राथमिकताको कुरा गर्ने हो भने यहाँ अरू अरू धेरै कुरा आयो, करको कुरा आयो, पूर्वाधारको कुरा आयो, सामाजिक विकासको कुरा आयो, अझै मान्छेकै कुरा आउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसको अर्थ के हो भने मार्क्सवादी आँखाबाट हेर्दाखेरि चाहिँ हाम्रो दलाल अर्थतन्त्रले हाम्रो समाजमा कस्ता वर्गहरू बनाएको छ भनेर हेर्नुपर्छ। यसरी हेर्दा म पाँचवटा वर्ग देख्छु। पहिलो दलाल पुँजीपति वर्ग नै हो। यो वर्ग कहीँ बिजनेसमा देखिन सक्छ, उद्योगमा देखिन सक्छ, तर मूलत यसले खानी खोला कब्जा गर्छ, भन्सार कब्जा गर्छ, न्याय कानुन कब्जा गर्छ, अदालत कब्जा गर्छ, राजनीतिक पार्टीहरूलाई कब्जा गर्छ र सार्वजनिक सम्पत्ति राष्ट्रको दोहन गर्छ र निरन्तर माथि हुन्छ, सबभन्दा शक्तिशाली हुन्छ, सबैतिर सर्वव्यापी जस्तो यो देखिन्छ। यो एउटा वर्ग हो जो सबभन्दा शक्तिशाली छ। दोस्रो राष्ट्रिय पुँजीपति हो। पुँजीपति यस अर्थमा हो कि यो नाफामा मात्छ, राष्ट्रिय यस अर्थमा हो कि यसले रोजगारी दिन्छ। यो अलि दुखी छ, कता करको हाकिम बुझाउनु पर्नेछ, पार्टीलाई चन्दा दिनुपर्नेछ, के मिलाउनु पर्नेछ, जेन तेन बाँचेको यो वर्ग हो। यसर्थ प्रगतिशील हो कि यसले कर तिर्छ र रोजगारी दिन्छ। अर्को मध्यम वर्ग हो जो आफै पनि काम गर्छ र अरूलाई पनि काम गराउँछ र यो दुइटै खालको प्रोफिटमा यो बाँचिराखेको हुन्छ। त्यसबाहेकको श्रमिक हो। त्यो श्रमिक जो सङ्गठित क्षेत्रमा छ वा काम गर्ने उसको बाँच्नेसम्मको आधार छ, जिन तिन बाँचिराखेको छ, बाँच्न अस्तित्वका लागि समस्या छैन, तर राम्ररी बाँच्न पाएको छैन, यसले गर्दा ऊ सङ्घर्षरत छ। त्यसबाहेकको भनेको जसलाई मैले सीमान्त श्रमजीवी भन्छु, श्रमजीवी हो तर त्यो सीमान्त ठाउँमा छ, त्यो सङ्गठित ठाउँमा छैन, त्यसले जागिर पाउँदैन, त्यसको थोरै कहीँ सम्पत्तिको नाममा चाहिँ असाध्यै थोरै दुई चार कालना चाहिँ त्यसका खेतहरू छन्, त्यसमा टाँसिएर त्यो छोड्न पनि सक्दैन, निक्लन पनि सक्दैन। अनि यस्ता मान्छेहरू अधिकांश त इँटा बोकेर खान्छन्, ढुङ्गा फोरेर खान्छन्, बाटो बनाएर खान्छन्, भारी बोकेर खान्छन्। यहाँ पनि त्यो पनि पाउन नसकेपछि, टिक्न नसकेपछि त्यो विदेश जान्छन्। 4 लाख जो जान्छन् तिनीहरूमध्ये सबभन्दा यिनै मान्छेहरू हुन्, तिनको कोही माइबाप छैन। यसर्थ अब प्राथमिकताको हिसाबले हेर्दा र मान्छेलाई प्राथमिक बनाउने हो भनेदेखि हाम्रो बजेटले ती मान्छेहरू, त्यो सीमान्त श्रमजीवीलाई सबभन्दा बढी ख्याल गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। यसै पनि हेर्दाखेरि यो आँखाबाट, यो पद्धतिबाट हेर्दाखेरि त्यसलाई हेर्ने भनेको के हो भन्दा अरू सबै कुरा त्यस्तै हुन्, त्यसलाई रोजगारी दिने हो। यो भनेको के हो भन्दा हाम्रो 65% हामी भन्छौँ, 65% मान्छेले उसमा कृषिमा चाहिँ श्रम छ र त्यसले चाहिँ जम्मा जम्मी 27% मात्रै जिडिपीमा योगदान गर्छ भनेर भन्छौँ। ती मान्छेहरूलाई त्यो श्रमबाट, त्यो परम्परागत कृषि श्रमबाट निकालिदिने हो। त्यो परम्परागत कृषि श्रमलाई उद्यममा लिएर आउने हो। जहाँनिर त्यो परम्परागत कृषि श्रमलाई उद्यममा ल्याइँदैन त्यो पुँजी दलाल हुन्छ। राष्ट्रिय हुने भनेर हामीले खुब भनिराखेका छौँ, त्यो के हो राष्ट्रिय भनेको भन्दा त्यो यसको चक्र जुन छ त्यसलाई सुचारू गरिदिनुपर्छ। त्यो भनेको हामीले परम्परागत कृषि श्रमलाई उद्यममा ल्याउने यो जुन चक्र छ, प्रक्रिया छ, यसलाई सुचारू राखिदिनुपर्छ। बस हाम्रो बजेटले गर्ने।
समाजवादी बजेटले गर्ने काम यही काम हो भन्ने मलाई लाग्छ। यसर्थ हामी यहाँ केन्द्रित भयौँ र त्यो 4 लाख मान्छेलाई हामीले जागिर दिन थाल्यौँ भने त्यसले राष्ट्रिय पुँजीको निर्माण गर्छ। त्यसले त्योभन्दा अलिक माथिको श्रमजीवी वर्ग जुन छ त्यसको हैसियत राम्रो बनाइदिन्छ। अहिलेको मध्यम वर्ग त धेरै पुँजीपतिमा, राष्ट्रिय पुँजीपतिमा परिणत भइसकेका हुनेछन् र राष्ट्रिय पुँजीपति अझ ठुला राष्ट्रिय पुँजीपति हुनेछन् र हामीले त्यहाँसम्म पुग्दाखेरि दलाल पुँजीलाई नियन्त्रण गरिसकेका हुनेछौँ, रूपान्तरित गरिसकेका हुन्छौँ र एउटा राम्रो राष्ट्रिय पुँजीको विकास भएको राम्रो मुलुक निर्माण गर्न सक्नेछौँ। त्यसो गर्दा यो प्रक्रियाबाट हामी जाने हो भन्ने कुरा यो मिडियालाई, दुनियाँलाई, नागरिक समाजलाई, राजनीतिक वृत्तलाई हामीले बताउनुपर्छ होला भन्ने लाग्छ। यो प्रक्रियाबाट जाने हो, हामी त्यसरी जान तयार छौँ। यसरी हामीले मान्छेलाई अपिल गरेर, मान्छेलाई केन्द्रित गरेर, हाम्रो सबभन्दा तल परेको जनसङ्ख्यालाई केन्द्रित गरेर हामी अगाडि जान्छौँ भन्ने कुरा भन्नुपर्छ होला। जहाँसम्म हिजो अलिकति सिद्धान्तको कुरा गर्यो, यो कुरालाई कसैले यो क्रिटिकल मोडर्निजम भने, कसैले लोकतान्त्रिक समाजवाद भनुन्, जेसुकै भन्दाखेरि पनि टेक्ने अन्त्यत मार्क्सवादमा हो। मार्क्सवादमा नटेकिकन तपाईँले वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले अहिलेको अर्थ राजनीतिक विश्लेषण गर्न, समस्या समाधान गर्न सकिँदैन भन्ने दाबीका साथ बिदा हुन्छु। धन्यवाद।